खोया हानेर के गर्छन्? खोया हानेर पल्टिन्छ यो। यिनीहरू मिसन 84 भन्छन्। मिसन 80मै काम गर्न तपाईँलाई केले रोक? पद्धति परिवर्तन गर्नुहुन्न तबसम्म। फेरि यो प्रणाली छौन्जेल जसलाई भोट दिए पनि त त्यही रहेछ नि। तपाईँका गतिविधिसँग जनताको असन्तुष्टि बढे र कान्तिपुरले उहाँमाथि आक्रमण गर्ने कोही मान्छेको नाउँ थाहा पाउनु नै कसुर हो। सुदन किराँती भन्ने संस्कृति तथा पर्यटन मन्त्री सन्त्री त्यही यलम्बर किराँत वंशको मान्छे हिन्दूवादी मान्छेहरूलाई जेल हाल्छु भन्छ। तिम्रो किराँत यो हिन्दू हो नि, हिन्दूभित्रको एउटा सम्प्रदाय हो नि किराँत। पशुपति क्षेत्र विकास कोषमा को मान्छे राख्नु भएको छ? लक्ष्मी पुन भन्ने मान्छे त्यो आफै क्रिस्चियन।
वरिष्ठ अधिवक्ता तथा राजनीति विश्लेषक विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ एकता टिभीमा।
हजुर धन्यवाद।
प्रतिक्रिया स्वरूप आएका नयाँ नेताका कुरा गर्दा र विभिन्न पार्टी जन्मिरहेका छन्, यो अवस्थामा जुन किसिममा नेताहरूलाई जनताले गर्ने प्रहार विभिन्न किसिमका बोतलदेखि अहिले खोयासम्म आइरहेछ, नेतादेखि जनता साँच्चै नै वितृष्णा पैदा भएको हो अथवा हिजो रवि लामिछानेसम्मलाई खोया हाने, बिचमा केपी ओलीलाई झापटै हाने, यो हिसाबले के छ? रवि लामिछानेले खोया खानुपर्ने अवस्था आएको हो अथवा नेताहरू अब भाग्नुपर्ने स्थिति आउँदैछ? अलिकति बताइदिनुहोस् त हजुर।
हो धन्यवाद। पहिलो कुरा त नेता बनाउने को हो? नेता बनाउने यिनै जनता हुन्।
एकदमै हो।
यी जनताले मत नदिएको भए त यी मान्छेहरू जसको नाम अहिले तपाईँ लिनुभयो ती नेता हुँदैनथे। तर परिस्थिति चाहिँ के हो भने यो जोसुकै नेता भए पनि अब केपी शर्मा ओलीजी पनि जनताको आक्रोशको शिकारै हुनुभयो, अथवा यो रविजीलाई पनि के र के आदि र इत्यादि जे जे भनेर धेरै पुलपुल्याउने गरेका थिए, अहिले उहाँ उप पनि त्यही गतिविधि नै भयो। र अझै अर्को कुरा लज्जास्पद कुरा, अब उनीहरूलाई त लाज लाग्दैन होला, तर दुनियाँलाई लाज लाग्ने कुरा के हो भने अहिलेदेखि यिनीहरू मिसन 84 भन्छन्। तपाईँ मिसन 80मै काम गर्न तपाईँलाई केले रोकेर 84 चाहियो भने, अनि 84 पछाडि फेरि तपाईँ 88 भन्नु होला। यसै कारणले गर्दाखेरि अब यो राजनीतिक दलका मान्छेहरूलाई किन जनताले यसरी हिर्काउँछन् र आफै भोट हाल्छन् भन्दा जनताले थाहा पाउनु पर्यो, तपाईँले मान्छे परिवर्तन गरेर। एकता टिभीसँग कुरा गर्दा मैले धेरैचोटि भनेको छु, तपाईँ पात्र परिवर्तन गरेर, चरित्र परिवर्तन गरेर पद्धति प्रणाली नगरिकन सुधार नहुने रहेछ। होइन भने त हिजो तपाईँले मलाई मत दिनुभयो, ठिकै छ यो काम नलाग्ने रहेछ भनेर तपाईँले फेरि अहिले रविवाला मान्छेहरूलाई भोट दिनुभयो। अब त्यो रविलाई भोट दिएको होइन, त्यो हाम्रो रेशम चौधरीहरू जो त्यो नेपाल प्रहरीका हत्यारा ब्रान्डका मान्छे छन्, होइन यिनीहरूले पो धेरै ठुलो तातो पानी लाउने रहेछन् भनेर त्यो नागरिक उन्मुक्ति पार्टीलाई भोट दिनुभयो। आखिर यो प्रणाली छौन्जेल जसलाई भोट दिए पनि त त्यही रहेछ नि। गर्दा गर्दै अहिले नेपाली जनताले आफ्नो धर्मसम्म मान्न नपाउने समय आयो र तपाईँले मत दिएको मान्छेले, तपाईँको आफ्नो आस्थाको मान्छेले तपाईँलाई नै तपाईँको धर्म मानिस भने तपाईँलाई जेल हाल्छु भन्यो। अहिले यो सुदन किराँती भन्ने संस्कृति तथा पर्यटन मन्त्री सन्त्री जे हुनुहुन्छ उहाँहरू, यो किराँती भन्ने शब्द कहाँ हुन्छ? यो किराँती भन्ने शब्द युरोपमा हुन्छ, अमेरिकामा हुन्छ, जापान, जर्मन, फ्रान्स, जर्मनी कहाँ हुन्छ? किराँती भन्ने शब्द नै हाम्रो देशमा, यो देश आदिम, आदि अनादि, दैविक र वैदिक सधैँ भन्छु म, यो देशमा त यलम्बर राजाहरू किराँतीहरूले राजा गरे।
यो त इतिहासमा थाहा।
अनि तिमी त्यही यलम्बर किराँत वंशको मान्छे अहिले तिमी हिन्दूवादी मान्छेहरूलाई जेल हाल्छु भन्छौ। तिम्रो किराँत यो हिन्दू हो नि, हामी हिन्दूभित्रको एउटा सम्प्रदाय हो नि किराँत। त त्यसै गरेर अब ग्वालाहरू पनि त गोकुल वंशी भए, भैँसी गोठाला पनि त राजा भए।
गर्दा गर्दै हामीले अब त्यति मात्रै नभएर अहिले पशुपति क्षेत्र विकास कोषको कार्यकारी राखेको तपाईँले लक्ष्मी पुन भन्ने मान्छे त्यो आफै क्रिस्चियन, अनि आफू क्रिस्चियनले तिम्रो पशुपति क्षेत्र विकास कोष, तिम्रो पशुपतिनाथ देवादिदेवको जे कानुन होला, जे गुठी होला, जे बन्दोबस्त होला, त्यसलाई तिमीले रक्षा गर्न पठायो कि अपहेलना गर्न पठायो?
आफै क्रिस्चियन हो।
अब फेरि पनि पशुपतिमा त क्रिस्चियनहरूलाई त इसाईहरूलाई त प्रवेश निषेध छ, तर पशुपतिको कार्यकारी चाहिँ तपाईँ धर्मनिरपेक्षलाई बनाउनुहुन्छ भने कहाँ पुग्यो देश? यो देशका जनताको सभ्यता संस्कृति अनि यी खोया हानेर के गर्छन्? खोया हानेर पल्टिन्छ यो। यसै कारणले गर्दा यो प्रवृत्ति, यो प्रणाली, अब लुम्बिनी विकास कोषकै लारका ल्यामा भन्नुहोस्, सम्पूर्ण अपराधी पृष्ठभूमिबाट विवादित, कहिले एमाले, कहिले माओवादी, कहिले केवादी, कहिले कतावादी। यस कारणले गर्दाखेरि तपाईँ जब पात्र मात्रै परिवर्तन गरेर पद्धति परिवर्तन गर्नुहुन्न तबसम्म यस्तै
हो, पात्र परिवर्तन गरियो, रविलाई ल्याइयो, त्यो सँगसँगै घटनाहरू विकसित हुन थाले र अलिकति यसमा अलिकति केन्द्रित हौँ न।
हुन्छ।
हजुरहरू बोलिराख्नुहुन्छ, मिडियाहरूका कुरा हुन्छन्, रवि आफै भन्थे 12 भाइका कुरा, 12 भाइका जेठो भाइ कान्तिपुरले मलाई हिजो यस्तो किसिमको उ गर भनेर उनले बोले, हजुरले याद गर्नुभयो होला। अनि सहकारी पीडितका कुरा र ग्यालेक्सी टिभी बन्दका कुरा, त्यहाँबाट फरार व्यक्तिका कुरा र उनीसँग जोडिएको कुराले गर्दा उनलाई ऊबाट धेरै आशा छ जनतामा। ऊ अलि विवादित हुन थाले, तर म चोखो छु भन्दैछन् रवि, र खोयाको कुरामा त्यहाँ जोडियो। यो अवस्थामा के देखियो? कान्तिपुर त्यस्तो हो, देशलाई सङ्कटै पार्ने खालको मिडिया, पुरानो मिडिया तपाईँले चिन्नु भएको छ
अब एकैछिन, तपाईँ हिजो सञ्चारकर्मी भएको कारणले गर्दा तपाईँको कुनै सञ्चार क्षेत्रसँगको वैयक्तिक रिस, आवेग, आक्रोश जे जे होला जे जे नहोला, खोया हान्ने मान्छेको नाउँ पुलिसलाई थाहा छैन, गिरफ्तार गरेकोलाई थाहा छैन, यसलाई कसरी थाहा भयो भन्ने जे जस्तो कुरा गर्यो।
हो?
तपाईँ एउटा आम सञ्चारको मान्छे, साँच्ची भन्ने हो भने त यो सूचनाको हक र यो विचार र अभिव्यक्तिको स्वतन्त्रता त म सुन तस्करी गरेर आउँदैछु भन्ने कुरा पुलिसलाई पहिले थाहा हुन्छ,
थाहा हुँदैन त।
अनि म ज्यान मार्दैछु भन्ने थाहा हुन्छ। मैले कसुर गरिसकेपछि मलाई समातेर केरकार गर्दा अब यो रामप्रसाद रहेछ, श्यामप्रसाद रहेछ भनेर भन्ला, तर त्यो सुन तस्करी गर्ने अथवा त्यो यस्तै कसुरहरू गर्ने जो चाहिँ इन्टेलिजेन्स अथवा त्यसको पछाडि लागेका गुप्तचर निकायहरू जे जे होलान् नि, साँच्चै भन्ने हो भने त धेरै खालका यस्ता गोपनीय कुराहरू, अमेरिकाको जोन एफ केनेडीको हत्या प्रसङ्गका कुराहरू, ती सबै कुरा त पहिले खुफियाबाट अथवा आम सञ्चारको क्षेत्रबाट आउने गर्छन् नि, अनि न सरकारलाई थाहा हुन्छ र पक्रिन्छ। र कान्तिपुरले उहाँमाथि आक्रमण गर्ने कोही मान्छेको नाउँ थाहा पाउनु नै कसुर हो। तपाईँले थाहा पाउनु परे, रविजीले थाहा पाउनुभन्दा अगाडि, पुलिसले थाहा पाउनुभन्दा अगाडि, होइन यो त हाम्रै झापाको हरिप्रसाद कार्की भन्ने मान्छे रहेछ भन्यो भने ओहो पुलिसले नसमाइकन त्यो सन्तोष निरौलाले थाहा पाउने, यो त मेरो शत्रु पो रहेछ, के भनेको यो भने। यस कारणले गर्दाखेरि फेरि सार्वजनिक रूपमा कुनै गोप्य गरे त होइन, सार्वजनिक रूपमा तपाईँमाथि कसैले गर्यो त केपी शर्मा ओलीमाथि पनि गर्यो र घटना परिस्थितिले यो जुत्ता हान्ने कुरा त पुष्पकमल दाहालजीलाई पनि गरेकै छन्। तर फेरि के हो भने तपाईँ रविजीले पनि बुझ्नुहोस्, तपाईँ व्यवस्था होइन अवस्था परिवर्तन गर्छु भन्नुहुन्थ्यो, तपाईँ दोस्रो पटक पनि निर्वाचन जितेर जनताले जुन अपार मतदान गरेर पठाए, अब तपाईँको चरित्र, तपाईँले गर्नुभएको काम कार्यवाही, तपाईँका गतिविधिसँग जनताको असन्तुष्टि बढेर गयो।
तर यो पोखरामै जोडिएको कुरा, खोयाकाण्ड, सहकारी पीडितका कुरा, यो ग्यालेक्सी टिभीसँग सम्बन्धित कुरा र त्यहीँ उनले कारवाही गरेका नेता ढाका कुमार श्रेष्ठ पनि सहकारीसँग जोडिएका र त्यहाँ आफू ती व्यक्तिको स्थान भएको नाताले उसँग रिस रागले पो यो भएको हो कि भन्ने एक किसिमको विश्लेषण गर्दैछन्। यस्ता कुरा हुनसक्छ।
होइन,
सहकारी पीडित त छन् नि मान्छे।
रिस राग हुन सक्छ। जस्तै भन्नुहोस् न, हामी एकता टिभीमा धेरैचोटि कुरा गरेका छौँ। भोलि कुनै कारणले गर्दाखेरि कुनै त्यस्तै मेरै विरुद्धमा कुनै केही गतिविधि कुनै केही आम सञ्चारले गर्यो भन्यो भने ए मैले त गरेको थिइनँ, तर त्यो आम सञ्चारमा मैले एकता टिभीसँग कुरा चाहिँ गरेका थिएँ, त्यो त्यसले पो गरेको हो कि भन्नु त भएन त। त्यसैले गर्दा सहकारी पीडित त अनन्य छन् नि। सहकारी पीडित पोखरामा मात्रै त होइन नि, देशभरि होला। यस कारणले गर्दा
होइन, त्यो पीडित कारणले गर्दा ग्यालेक्सीमा काम गर्ने 6 महिनादेखि पत्रकारले जागिरको पैसा नपाउनु अथवा अहिले बन्द हुनु, यो अवस्था रविसँग पुग्नु, त्यहाँका अध्यक्ष जीवी राई भनेका व्यक्ति फरार रहनु, अर्बौँको घोटालाले गर्दा देश कहाँ पुगेको छ भन्ने कुरा।
देश कहाँ पुग्या होइन। फेरि पनि तपाईँलाई स्मरण रहोस्, मेरो व्यक्तिगत रूपले राष्ट्रिय स्वतन्त्र पार्टीसँग लिनु दिनु केही छैन, म चिन्दिनँ जान्दिनँ, मेरो आग्रह पूर्वाग्रह केही छैन। तर तपाईँ एउटा आम सञ्चार चलाएर जनतासँग सिधा कुरा भनेर न्युज 24मा काम कार्यवाही गर्दै गरेको मान्छे, तपाईँ त्यसबाट हठात निस्केर अमेरिकामा बसेको मान्छे, त्यहाँको जे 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 थियो त्यो सबै त्यागेर, हालाकि विवादास्पद कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तपाईँलाई यत्रो पार्टी सञ्चालन गर्ने क्षमता, औकात, हैसियत कहाँबाट प्राप्त भयो?
जनताले साथ दिए एक हिसाबले हेर्दा।
हो, एकछिन जनताले साथ दिए, जनताले ल्याएर तपाईँलाई निर्वाचन लड्नेदेखि लिएर अर्बौँको चाहेको बेलामा युरोप अमेरिका घुम्ने, चाहेको बेलामा यो काम कार्यवाही गर्ने, त्यो शान शौकत र सम्पत्ति कहाँबाट प्राप्त भयो? र फेरि के भने अहिले यो ग्यालेक्सी टेलिभिजन बन्द भयो अथवा ग्यालेक्सी टेलिभिजन खोल्यो, प्रश्न के हो भनेदेखि टेलिभिजन खोलेर बस्ने मान्छेहरू कस्ता चरित्रका छन्, कस्ता पात्रहरू छन् भन्ने कुरा पनि त ग्यालेक्सीले देखायो होला नि त। यसै कारणले गर्दाखेरि तपाईँहरू आफूलाई जति आफू एकदम निर्द्वन्द्व म चोखो र आदि र इत्यादि जे छु भनेर अर्कालाई आलोचना गरेर हिँड्ने पत्रकार जगत, पत्रकारिता गर्ने मान्छेहरू मैले मात्रै जानेको छु, अरूले भने केही होइन भनेर भन्दै हुनुहुन्थ्यो, कस्तो हुँदो रहेछ त देखियो।
हो, यो 12 भाइको ट्याग पनि सबैलाई लागेको लागेको छ नि भनौँ न, त्यस्तो पनि त इमेज त आयो नि ग्यालेक्सीको इक्जाम्पलले।
हो, त्यसैले 12 भाइको ट्याग मात्रै होइन, अहिले त यो टिकटक बन्द गर्ने कुनै के आदि इत्यादि गर्ने कुराले गर्दाखेरि त यो अहिले युट्युबको मार्फत आम मानिसहरूमा जुन आफ्नो अभिव्यक्ति पहुँच जे स्वतन्त्रता जे प्राप्त गरिराखेका छ त्यसलाई बन्द गर्न लागिराखेका छन् यी 12 भाइ लगायतका मान्छेहरू, त्यो कुरालाई रोक्न लागिराखेका छन्। अनि तिनीहरूकैमा जानुपर्ने, तिनीहरूलाई चाकरी गरिदिनु पर्ने, तिनीहरूले जे जे भन्छन् त्यही बोलिदिनु पर्ने, तिनीहरूलाई नै महान मानिदिनु पर्ने। भनेपछि अहिले चाहे 12 भाइ भन्नुहोस्, चाहे ग्यालेक्सी भन्नुहोस्, चाहे जे भन्नुहोस्, आम सञ्चारमा संलग्न भएका मानिसहरूको यो जुन शान शौकत गत हविगत जे छ त्यो एक एक गर्दै उजागर हुँदै गएको हो कि नभए कहाँबाट चल्छन् यत्र अर्बौँको लगानीमा सञ्चालित हुनुपर्ने यी विद्युतीय सञ्चार संस्थाहरू। यस कारणले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै सधैँ भन्ने गर्छु म, अब भाषा त्यही नै प्रयोग भइराखेका हुन्छ, प्रणाली कसको अहिले यति धेरै यी टेलिभिजनहरू खुलेका छन्। एकछिनलाई मान्नुहोस्, यो हुन त म त्यसबारेमा त्यति जानकार मान्छे होइन, यही अहिले हाम्रो युट्युबवाला संस्थाहरू अथवा जे जसले जे जे दर्ता गर्नुभयो होला, चलाउनु भएको होला, उनीहरूको आफ्नो दैनिकी के गरेर चलाएका होलान्, त्यो आर्जन गर्ने स्रोत के होला तपाईँहरू चलाउने मान्छेहरूलाई थाहा होला। तर त्यही काम गर्नका लागि बीसौँ करोडको महल, करोडौँ करोडौँको सम्पत्ति र त्यत्रा कर्मचारीहरू पाल्ने सम्पत्ति कहाँबाट आउँछ? र सधैँ राज्य सत्तामा बसेका मान्छेहरू सुन तस्करीमा किन संलग्न हुन्छन्? सधैँ राज्य सत्तामा बसेका मान्छेहरू भुटानी शरणार्थी काण्डमा किन हुन्छन्? अनि त्यही भुटानी शरणार्थी काण्डमा बालकृष्ण खाँड मुद्दा चल्छ अथवा पछिको कुरा पछि गरौँला, तिनीहरूको विरुद्ध मुद्दा चल्छ।
तर त्यही प्रसङ्गमा नाम उठेको आर्जु देउवाहरू विरुद्ध किन मुद्दा चल्दैन? होइन होला, कसुरदार होइन होला, प्रसङ्ग त उठ्यो नि। तपाईँलाई समाजमा, समाजले त त्यो कुरा भन्यो नि। अहिले आजिआटावाला प्रसङ्गमा, एनसेलवाला प्रकरणमा टङ्कमणि शर्मावाला तपाईँले एउटा छानबिन कमिटी बनाउनु भयो, छानबिन कमिटी बस्न पाएको छैन। त्यही संसदको एउटा सदस्य पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरूको यो एनसेलमा अर्बौं तलमाथि छ भनेर निरन्तर भनिराखेको छ। अनि सरकारले छानबिन कमिटी बनाउँछ, छानबिन कमिटीको बैठक बस्न पाएको छैन। सरकारको सूचना तथा सञ्चार मन्त्री शेरबहादुर र प्रचण्डजीको यसमा कसुर छैन भनेर भनिदिनुहुन्छ। किन चाहियो त्यो कमिटी? के रहेछ कहाँबाट? र त्यो केपी ओलीजीकै टाइममा 33 किलो सुनको प्रकरणको 577 777 पृष्ठ लामो प्रतिवेदन त हराएर त, अनि त्यही सुन तस्करीमा सरकारले गरेको, सिबिआईले गरेको छानबिन भएन, यो संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर एमाले त कृष्णबहादुर महरा लगायतको त्यो 60 केजी सुनमा संसद अवरुद्ध गरेकै हो त। खोइ त 2 महिना बित्यो, कहाँबाट चल्छ त ग्यालेक्सी? होइन भने तपाईँ हाम्रो जे यो स्तर छ, अहिले एसियामा सबैभन्दा गरिब मुलुक भयौँ हामी। कसले बनाएको? तपाईँले बनायो, मैले बनाएको? अनि विदेश पठाउने ओहो, नेपाली जनता खालि झोला बोकेर गए, यो एकदम पीडादायी कुरा, देशमा हामी रोजगारी सिर्जना गर्छौँ भन्ने पनि तपाईँ। अनि तपाईँ नै रेडियो टेलिभिजनमा निरन्तर के बजाउने भने विदेशबाट आइएमई गरेर पैसा पठाउनुहोस्, 1 करोडको मालिक हुनुहोस्, 10 लाख बढी गर्नु भनेपछि मेरो छोरो यहाँ पुलिसमा जागिर खाएको मान्छे, सेनामा जागिर खाएको मान्छे, राजनीतिक हस्तक्षेपको कारण मेरो कहिले प्रमोसन हुँदैन, तपाईँको दिन 2 गुणा रात चौगुना प्रमोसन हुन्छ। जागिर छोडेर रुसी सेनामा गएको छ, अनि वैदेशिक रोजगारीमा गएर ऊ कतिखेर मर्छ, मेरो छोरो त्यो रुसी सेनामा कतिखेर मर्छ त्यो मलाई थाहा चाहिँ छैन। अनि त्यो युद्धमा बसेको छोराले पठाएको पैसा चाहिँ 10 लाख लिएर मैले दसैँ आनन्दले मनाउनु अरे। कति अपराधीको सरकार हो यो संसार हो, बापरे, हिसाब गर्नुहुन्न। अनि यी आम संचार
त्यसो भए जुन सुदन किराँतीको कुरा अघि उठ्यो, सांस्कृतिक पर्यटन मन्त्रीको कुरा, उनले राजीनामा दिनलाई कुनै टसमस गरेन, तर आजै पनि राप्रपा लगायतका विभिन्न धार्मिक संस्था अथवा सङ्गठनहरूले विरोध जनाइरहेकै छन्। त्यो अवस्था उनका स्ट्याटस र उनको विभिन्न अन्तर्वार्ताहरूमा र बाइटमा देखियो कि उनले कुनै किसिमको गल्ती गरे जस्तो भान उनले गरेका छैनन्। उनले भन्छन् म एकबद्धता धार्मिक सहिष्णुताको लागि एउटा अभिभावक मन्त्री हुँ, त्यो विषयमा कतै कुरा नबङ्गाइयोस्। त्यो कारणमा प्रचण्डसँग कुरा पनि जोडिएको छ कि र नेकपा माओवादी जनयुद्ध र अहिले धर्म अनि क्रिस्चियनका कुरा गर्दा के यो प्रचण्ड अथवा यो सरकार क्रिस्चियनसँग सम्बन्धित छ भन्ने बुझिन्छ?
क्रिस्चियनसँग सम्बन्धित नभइकन तपाईँलाई पश्चिमी सभ्यता संस्कृति अनि त्यो पश्चिमी सभ्यता संस्कृतिसँग अब मलाई त्यति प्रष्टसँग होइन, अस्पष्टसँग डाक्टर कालीबहादुर रोकाया भन्ने मानिसले भन्नुभएको छ, माओवादीहरूलाई यो धार्मिक मठ मन्दिर तोड्न भत्काउन नलगाउने अनि माओवादीहरूलाई पश्चिमा शक्तिको क्रिस्चियनिटीको विरुद्ध गर्न नलगाउने भनेर मैले धेरैचोटि कुरा गरेको छु, माओवादी जनयुद्धको टाइममा भन्नुभएको छ। र अहिले तपाईँले अथवा माओवादीहरूले, माओवादी त धर्म भनेको अफिम हो भन्ने हो नि त उहाँहरूको राजनीतिक सिद्धान्त त। यसै कारणले गर्दाखेरि अहिले पशुपति क्षेत्र विकास कोषमा तपाईँले नियुक्ति गरेको मान्छे, लुम्बिनी विकास कोषमा तपाईँले नियुक्ति गरेको मान्छे र तपाईँले नियुक्ति गरेको मान्छेको जिम्मेवारी, तपाईँ त प्रधानमन्त्रीको क्याबिनेटको सदस्य हो नि त, संस्कृति मन्त्री, प्रधानमन्त्रीको मन्जुरी स्वीकृति सहमति बिना त हुन सक्दैन। यसै कारणले गर्दाखेरि हिजो एउटा गेरु वस्त्र धारण गरेको श्रीनिवासाचार्य भन्ने एउटा हिन्दूवादी धार्मिक युवा गुरुले होइन धर्म रक्षाका लागि चाहिँ शस्त्र उठाइन्छ भन्यो भने तपाईँले त्यसलाई पक्रेर कारवाही गर्नुभयो। अस्ति मङ्सिर 7 गते अथवा मङ्सिर 11 गते पशुपति क्षेत्रमा उनीहरूले प्रदर्शन गर्दा तपाईँले अभद्र व्यवहार भनेर 11 दिनसम्म थुनेर राख्नुभयो श्रीनिवास आचार्य भन्ने धर्मगुरुलाई, हिन्दू धर्मगुरुलाई। अनि तपाईँ क्रिस्चियन मान्दिनँ भन्ने जतिले सबलाई हातकडी लगाएर जेलमा राख्छु भनेर तपाईँले भनेको हो कि होइन? तपाईँकै पार्लियामेन्टमा राप्रपाको धवल शमशेर राणा लगायतका मान्छेहरूले त भने नि त, होइन भने उसलाई पक्रेर कारबाही गर्नुहोस्। त्यो पशुपति क्षेत्र विकास कोषमा को मान्छे राख्नु भएको छ? पशुपति क्षेत्र विकास कोषमा सुनको जलहरी चढाउने तिमी कम्युनिस्टहरू होइन? अहिले पो एमाले र माओवादी जे भयो होला, सिद्धान्तले त तिमीहरू सबै कम्युनिस्ट नि, तर सबै देउता मन्दिर धाउने। अहिले हेर्नुहोस्, 94% ओमकार परिवार भएको देशमा धर्मनिरपेक्षको संविधान ल्याउने अनि चर्च बनाउँदाखेरि चाहिँ खुसी हुने होइन सुदन किराँती? त्यो देशले चर्च बनाउन दिन्छ तिमीलाई? यो हाम्रो हर्क साम्पाङ लगायतका मान्छेहरू अनि गाई काटेर खान पाउनुपर्छ भन्नेहरू। यसै कारणले गर्दा सम्पूर्ण पश्चिमा संस्कृति र सभ्यताले तपाईँ हाम्रो सभ्यतालाई समाप्त पार्नका लागि यो राज्य प्रणाली फेरि पनि उद्यत छ।
त्यसमा एनसेल प्रकरण अन्त्यमा भन्नुहोस् न, के रहेछ त? प्रचण्डले जवाफ दिए अस्ति, छोटोमा भन्नुहोस्, आफ्नो छोरीलाई बिचरा भने एकजना मेयर हुनुहुन्छ, तर म यसमा छैन, किन बिचरा छोराछोरीलाई मलाई दिएको पीडामा छु भन्छन् प्रचण्ड।
अब एकैछिन, तपाईँको कसुर छैन भने तपाईँ किन पीडामा हुनु पर्यो?
अन्त्यमा भन्नुहोस्।
पीडा किन हो?
उहाँलाई डिप्रेस पार्न लाग्यो, घेराबन्दीमा पारिन्छ उहाँलाई।
होइन होइन, घेराबन्दीमा
छोरीको नाम जोडेर किन मलाई हानेको प्रहार यत्रो, म दुबईमा हुँदा यत्रो मलाई चाहिँ यत्रो टाउको छुवाउनु उहाँले।
हो। तपाईँको फर्स्ट लेडीको, तपाईँ होइन फर्स्ट लेडी भन्ने? अनि फर्स्ट लेडीले त्यो राज्यको कार्यकारी हक अधिकार, कार्यकारी गतिविधि प्रयोग गरेको छैन भनेर कसले भन्ने? एकैछिन भन्ने तपाईँ फर्स्ट लेडी हो, अर्को छिन भन्ने तपाईँ मेरो छोरी नातिनी हो। अब ए बाबा, तपाईँ राज्य सत्तामा बसेपछि त तपाईँ नातिनीको बिहामा जाँदा पनि तपाईँको आलोचना हुन्छ।
हो किन भयो त? उहाँको व्यक्तिगत जीवन नहुने भन्ने कुरा।
व्यक्तिगत जीवन होइन, हुँदैन, पाउनुहुन्न। किनभनेदेखि तपाईँ त्यहाँ व्यक्तिगत पुष्पकमल दाहाल जानुभयो कि प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल जानुभयो? गाडी मोटर शान शौकत सेना पान कोने के सलामी, यो सबै कुरा त्यसो भने त सन्तोष निरौलाका पनि हुनु पर्यो नि त त्यति। त्यसैले त्यो व्यक्तिगत होइन। र तपाईँ जब सार्वजनिक जीवन, त्यसमा पनि मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ, एकछिनलाई मान्नुहोस्, अहिले सुदन किराँतीले जे बोल्यो होला त्यो कुरा बाटोमा एउटा कुनै बटुवाले अथवा एउटा कुनै आम जनताले बोलेको भए त्यो पार्लियामेन्टमा के हुन्थ्यो त्यो? तर सुदन किराँतीले के भन्यो पार्लियामेन्टमा त यत्रो हङ्गामा भयो नि। तैँले यही संविधानले धार्मिक स्वतन्त्रता सबैलाई छ, तर कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन भन्ने बित्तिकै अनि तिमी सरकारको संस्कृति मन्त्री भएर तिमी पुष्पकमल दाहालजी तिमीले राखेको मन्त्री त्यो पार्लियामेन्टमा संविधानको विरुद्धमा तिम्रो मन्त्रीले बोलेको छ। तिमी प्रधानमन्त्री नातिनीको बिहामा राजा महाराजाको शान शौकतभन्दा बढी भयो भनेर जनताले के प्रचण्डको अनुहार देखेरै मात्रै भने हुन्? कहाँबाट आयो त्यो सम्पत्ति?
त्यो त हिसाब 12-15 करोड त भातमा मात्रै खर्च हो।
ओ अब फेरि एकैछिन तपाईँले अघि ग्यालेक्सी बन्द भएको र खुला भएको कुरा अब यहाँ आइपुग्छ कि आइपुग्दैन? सामाजिक व्यवहार सुधार ऐन 2033 त्यो पालना प्रचण्डले गर्नुपर्छ कि पर्दैन? को बाँकी छ?
भनेपछि यो उनले गरेको खर्च र उसमा यो एकदम यसमा समस्या छ।
समस्या छ होइन?
यो त प्रचण्डले गरेकै होइन, अरूले गरेदेखि उपहारका रूपमा पाए गोपन फरेस भनेर पनि मान्छेमा आलोचना छ नि त।
हो, त्यसैले मैले अघि नै भने सुन तस्करीको छानबिन समिति के भयो? तपाईँले बनाएको अहिले आजियाटा एनसेलको छानबिन कमिटी के भयो?
तपाईँले सुनको ज्वेलरी प्रकरण पशुपतिको के भयो? अनि तपाईँहरूमाथि जुत्ता प्रहार हुने, तपाईँहरूमाथि यो हुने, यी सबै गतिविधिहरू किन नेपाली जनताले गरिराखेका छन्? व्यक्तिगत रिसाइले हो त? यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँहरूको चरित्र, तपाईँहरूको पात्र, तपाईँ जस्ता पात्रबाट अब मुलुकको विनाशभन्दा बाहेक उन्नति, विकास, शान्ति र सुस्थिरता हुँदैन। यसै कारणले जनता सडकमा निस्केर अब तपाईँहरूको प्रतिकार गर्छन्।
हस्, धन्यवाद।